साथीहरू, आज तपाईलाई समय र समझको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब मानिसको पासमा समय हुन्छ, जब मानिसको पासमा समय नै समय हुन्छ, त्यो बेला धेरै जसो मानिसको समझ हुँदैन। धेरै जसो मानिस समयमा सही निर्णय गर्नु सक्नुहुन्न। धेरै जसो मानिस समयमा सही कदम चाल्नु सक्नुहुन्न। उहाँको मनभित्र दुविधा हुन्छ, संशय हुन्छ, धेरै थरीका प्रश्नहरू हुन्छ, मनभित्र डर हुन्छ कि यो काम गरौँ या नगरौँ, यो काम गरौँ या नगरौँ, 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 यही जालमा फसेर मानिस आफ्नो समयलाई गवाइदिनुहुन्छ। तर जब समझ आउँछ कि मलाई त्यो काम गर्नु पर्थ्यो, तर दुर्भाग्यवश जब समझ आउँछ कि मलाई त्यो काम गर्नु पर्थ्यो, तर अहिले त्यो काम गर्नुको लागि हाम्रो पासमा समय नै छैन। नमस्कार, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू, यदि तपाईँ आफ्नो र आफ्नो परिवारको सुरक्षित भविष्यको लागि जीवन बिमा गराउनु चाहनुहुन्छ भने तपाईँ यो नम्बरमा कल गर्नुहोस्, तपाईँ वाट्सएप गर्नुहोस्, इमो गर्नुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि आफ्नो जीवन बिमा गराउनु छ। जीवन बिमा बचत मात्र होइन, यो आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच हो। जीवन बिमा गराए बापत यदि बिमा अवधिभित्र बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बिमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईँको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। तर यदि बिमा अवधिभित्र मृत्यु भएन, जीवन बिमा गर्ने मानिस जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ र जब बिमा अवधि पुरा हुन्छ त्यो बेला त्यो बिमित महानुभावले बिमा कम्पनीबाट आफै नै एक मुष्ट मेच्योरिटी रकम पाउनुहुन्छ। अर्थात् जीवन बिमा गरे बापत फाइदा नै छ, बिमा गरे बापत फाइदा नै छ। यदि मृत्यु भएमा परिवारले रकम पाउने, यदि मृत्यु भएन बिमा गर्ने मानिसले आफै नै मेच्योरिटी रकम पाउनेछ। त्यसकारण यदि तपाईँ परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ, तपाईमाथि नै परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ भने तपाईलाई तत्कालै जीवन बिमा गर्न एकदमै जरुरी छ।